यो चाहिँ बहाने पोखरी जाने बाटो है।
जति तपाईँले यो भिडियो मार्फत देखिराख्नु छ त्योभन्दा पनि रमणीय दृश्य।
यो चाहिँ दिप्रू, यहाँनिर गाई चर्नु भएको रहेछ। हामी चाहिँ सावा खर्काको खर्कमा आएछौँ भन्ने यहाँनिर भान भइरहेछ है। खर्क भनेको चाहिँ ल हामी अब सिधै यहाँबाट बहाने जान्छौँ। आउँदा बाटोतिर हामी के टिप्छौँ? बहाने पोखरी चाहिँ सीता देवी थान यस्तो खोबिल्टामा कटुस यहाँ प्रदर्शन गरौँ त।
हेर्नुहोस् है गाई, यति भएछ।
ल ए
कट्टुको ल्याएर खानुपर्छ यो चाहिँ।
बढी छ।
कटुस। हेलो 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 एन्ड सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी घरबाट अलि मासतिर, यो डाँडाभन्दा मासतिर जाँदैछौँ। यताबाट यसो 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 हुँदै यो डाँडा माथि जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो काम के हो भन्देऊ त?
त्यहाँ चाहिँ हाम्रो काम आजको कटुस टिप्ने हो।
पाएमा कटुस टिप्ने, नभए हामी यसो घुमेर आउँछौँ, बहानेतिर पनि पुग्छौँ। हेरौँ अब कटुस हामी कति भेट्छौँ जङ्गलमा, हामी तपाईँहरूलाई देखाउँछौँ र जाने बाटोहरू पनि हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ।
तपाईँहरूलाई देखाउनेछौँ।
यहाँ थोरै घरबाट निस्किएर रोडमा झर्छौँ अनि हामी बाइकबाट त्यो डाँडातिर जान्छौँ। अन्तिमसम्म हेर्नुहोला। तिमी पनि उत्साहित छौ नानी, हेर यता हेलो भनिदेऊ त। कस्तो छ हिँडाइ पहाडमा, तिम्रो बाटो कस्तो छ?
राम्रो छ।
राम्रो हो? गुड।
हामी चाहिँ अहिले जाँदैछौँ कटुस टिप्न। ए निनिमा कटुस टिप्न भन न। पहाडको बाटो चाहिँ यस्तो छ। देख्न सक्नुहुन्छ बाटो हेर्नुहोस्, बाटो चाहिँ लास्टै इङ्ग्लिस छ क्या, फेरि इङ्ग्लिस बाटो छ खतरा। हाम्रो चाहिँ जाने कार्य जारी छ।
के अहिले
ऊ पछाडिपट्टि हाम्रो गाउँ हो, यो भिर हो।
हामी चाहिँ अहिले थला डाँडा भन्ने ठाउँमा आइपुग्यौँ।
यो चाहिँ थला डाँडा हो। थला डाँडाको टर्निङहरू चाहिँ यस्तो छ हेर्नुहोस्।
सँग भिर,
जङ्गल भिर हो, तर जङ्गल चाहिँ देखिएको छैन।
हामी चाहिँ त्यो भिरको माथि जाँदैछौँ। ए आज त फेरि क्रिसमस पनि है, माथि डाँडातिर त निकै चलपल होला। हेरौँ देखाउँछौँ है त्यो पनि। हाम्रो दाइ र भाउजू पनि यता हुनुहुन्थ्यो। हामी दुईवटा बाइकमा हामी छजना हुन्छौँ होला सायद।
You can see the view. View चाहिँ लास्टै खतरा छ होइन।
र ल हामी यहाँबाट चाहिँ उकालो लाग्छौँ।
हामी
दाईहरू चाहिँ गइसक्नुभयो कि केही थाहा पाइएन। तर एउटा चाहिँ दिप्रू जाने, यहाँबाट हामी यसो उँभो। यो चाहिँ बहाने पोखरी जाने बाटो है, ग्रामीण सडक बहाने पोखरी। यो क्षेत्रको, हाम्रो क्षेत्रको भनौँ न पर्यटकीय स्थान बहाने पोखरीतिर जाने बाटो,
कल गर्नु पर्थ्यो नि त,
केपिलास गढीको एउटा पर्यटक क्षेत्र गुम्बा पनि रहेको छ है। यहाँ चाहिँ हाम्रो दिप्सुङको
फोन गरौँ न यहीँ रोकेर।
थला डाँडामा रहेको गुम्बा। ल अहिले रोकौँ न यता कतै, त्यो गुम्बाको छेउमा रोक्छु नि म। ल यो चाहिँ गुम्बा,
जति तपाईँले यो भिडियो मार्फत देखिराख्नु छ त्योभन्दा पनि रमणीय दृश्यहरू, एकदम लोभ लाग्दो दृश्यहरू चाहिँ हामीले देख्न सक्छौँ, तर भिडियोमा अलिक मजाले देखिँदैन रहेछ।
यो चाहिँ दिप्रू है, दिप्रू। त्यो बहाने पोखरीको डिल चाहिँ त्योभन्दा अलि उता चाहिँ बहाने पोखरी छ, हामी त्यहाँ जान्छौँ।
मैले ऊ माथि डाँडा हामी जान्छौँ भनेको डाँडा त्यही हो। अघि देखेको भिरको थाप्लो चाहिँ हो, योभन्दा उतापट्टि चाहिँ भिरै भिर छ। हामी चाहिँ भिरको पाटा पाटाबाट बाटो रहेकोले त्यो बाटो बाटो हामी हिँड्दैछौँ।
यो चाहिँ पैदल यात्रु हिँड्ने बाटो।
यो ठाउँ चाहिँ सावा खर्क है, सावा खर्क। यो चाहिँ पहिला खर्क नै थियो, मतलब बारी नै थियो सबै। यहाँ चाहिँ गहुँ मकै खेती थियो। अहिले चाहिँ तर मान्छे सबै पाट छोडेर तराई जहाँ जाने अनि विदेशतिर जाने हुनाले मान्छेहरूले खेती छोडिसके, सबै यस्तो जङ्गल भयो। यी ठाउँहरूमा यति धेरै गहुँहरू उत्पादन हुन्थ्यो पहिला, तर अहिले यस्तो छ जङ्गल, परिवर्तन यस्तो छ है।
त्यहाँ माथि चाहिँ हाम्रो गोठ थियो नि भन्नु
मैले जुन गोठाले भिडियोहरू बनाएको गोठ चाहिँ यही मासतिर थियो। जुन भिडियो चाहिँ राम्रै भ्युज आएको छ मेरो लागि, ठिक ठिकै भ्युज आएको छ है गोठाले भिडियो। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। यही ठाउँमा चाहिँ मैले घाँस काटेको, भैँसी दुहेकोहरू छ। जुन गोठमा के के कार्य गरिन्छ त्यो कार्य चाहिँ मैले त्यो भिडियोमा देखाउने कोसिस गरेको छु। चिसोले घाँटी चाहिँ अलिक कस्तो कस्तो छ, आवाज पनि राम्रो आइरहेको छैन चिसोले गर्दा। ओहो, यहाँनिर गाई चर्नु भएको रहेछ। हामी चाहिँ सावा खर्काको खर्कमा आएछौँ भन्ने यहाँनिर भान भइरहेछ है। खर्क भनेको चाहिँ यिनै गाईबस्तुहरू चर्ने ठाउँलाई चाहिँ निर्बाध रूपमा चर्ने ठाउँ खर्क। पहिला त अब खेती नै थियो, तर अहिले अब खेती छैन, सबै खर्क नै हो, यी चरन क्षेत्र नै भन्नु पर्ला। जङ्गलै घारी छ, केही बाली खाने ठाउँ छैन, मान्छेले केही रोपेको छैन, एकदम सुरक्षित छ गाईबस्तुको लागि चर्ने ठाउँ। यहाँ केही मासतिर चाहिँ एउटा शेर्पाको घर छ। उहाँहरूले चाहिँ यसो खिर्की बाँधेर अलिअलि खेती गर्नुभयो होला। त्यहाँदेखि अरू कुनै घर पनि छैन यतातिर। बाटो चाहिँ राम्रै रहेछ, जस सफा गरेको रहेछ जेसिबीले। यसो नमिलेको बाटो, भत्केको बाटोहरू, खाल्डाखुल्टीहरू चाहिँ पुरेको रहेछ, राम्रै रहेछ है बाटो चाहिँ। ल आउनु होला है बाने पोखरी घुम्नलाई। यहाँ कतै नजिक हुनुहुन्छ भने यो भिडियो मार्फत पनि बाटो कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ। जस राम्रै छ है, बाइक लिएर आउन सक्नुहुन्छ। हामी तल घरदेखि हिँडेर कहीँ पनि कोही मान्छे ओर्लिनु परेको छैन। हामी तिनजना आइराखेको छौँ बाइकमा, एउटै बाइकमा मजाले तानिरहेको छ। साथमा छ सुजुकी। सुजुकी जिक्सरलाई त छुटाउनु भएन नि त, किनभने यसैले हामीलाई तानिराखेको छ, बोकिराखेको छ। यो त अब छुटाउनै भएन। सुजुकी जिक्सरलाई पनि धन्यवाद दिउँ है त। भन्दा भन्दै अप्ठ्यारो बाटो पाए त तान्छ सुजुकी। ल अघि जुन मैले भन्दै गरेको शेर्पाको घर चाहिँ यो नै हो। अलि यहाँ उता डाँडामा यो शेर्पाको घर पहिला गौँ काट्यो भन्दै। ओहो, हेलो हेलो, हामी चाहिँ हाम्रो यहाँ यात्रामा जोइन हुँदै हुन्छ भाउजू, दाजु र भतिजो पनि। ल हामी उकालो लाग्छौँ। ल कता जानु? हामी
यो तिर छ अरे
बाहने पुग्ने कि नपुग्ने?
पुगौँ न अब आएपछि।
बाने गएर फर्केर आएर टिप्नु त।
ल हामी अब सिधै यहाँबाट बाने जान्छौँ। आउँदा बाटोतिर हामी के टिप्छौँ?
हामी समस्त सबैजना एउटै भिडियोमा।
कट्टुस है साथी हो, कट्टुस। ल यो चाहिँ भन्ज्याङ आयौँ है, भन्ज्याङ। हामीले उकालोहरू चाहिँ पार गरिसक्यौँ। अब यो चाहिँ भन्ज्याङ भन्छौँ हामी। उकालो चढेर अलि ओह्रालो अनि फेरि उकालो चढ्ने एउटा भन्ज्याङ, दुईपट्टि डाँडो, बिचमा चाहिँ गहिरो भएको ठाउँ।
यहाँ चाहिँ राखाबाट आउने बाटो पनि छ है, ऐसिलो खर्क गाउँपालिकाबाट यही बहाने पोखरी आउने बाटो यहीँ। ऐसिलो खर्क गाउँपालिकाको साथीहरू पनि आउनु भएको होला सायद आज त्यतातिर। हामी चाहिँ केपिलासगढी गाउँपालिकाबाट आएको।
कस्तो चिसो भयो ल,
अब त चिसो भइहाल्छ नि, अहिले केही उच्च ठाउँ आइपुग्यो।
कति हो।
यो कटुस गाडी हो। त्यो बाटो चाहिँ इङ्ग्लिस छ है, इङ्ग्लिस। अलिकति यहाँ चाहिँ निकै उकालो थियो, पार गर्यो। ओए
हाम्रो बाइक त जाँदैन होला नि।
यो चाहिँ अप्ठ्यारै छ क्या हो। यो चाहिँ तार्के चौर, तार्के चौर। यहाँ त मधेसको जस्तै छ है ठाउँ। यो यहाँ चाहिँ एकचोटि मैले उता बाटो लगेको थिएँ, त्यो बाटो पनि मैले बाइक लगेको थिएँ। यताबाट लाउनु पर्ने, यता आइहाल्यो नि त मेरो बाइक।
हिँड्नु नगर,
एक्लै त म देखाउन चाहन्छु कि माथिसम्म आऊ ल, त्यो ढुङ्गा पनि आफ्नै होला।
हिँड्न नसकेर कस्तो गाह्रो भइरहेछ, धेरै उकालो छ,
बाटो
सास फेर्न एकदम मुस्किल भइरहेछ।
जाउँ।
यसरी जाने पुरै बिरालो यस्तै गएको छ। One step game finish.
ल है, हाम्रो डेस्टिनेसन आइपुग्यौँ बाने पोखरी। अब यहाँ टिकटक बनाउने, भिडियो खिच्ने, खेल्ने, नाच्ने, ए टाइपको घर पनि त्यहाँनिर निर्माण भएको छ है। हिँड्नु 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 हिँड्नु, कुद्यो कुद्यो कुद्यो, लड्नु लड्नु पाइएन यो दादासँग। ल ल, हाम्रो नानी पनि खुसी छ, त्यहाँ कुद्दैछ। ऊ दादालाई भेटाउँछ।
गाइज बानी पोखरीले गर्दाखेरि जुत्ता
कति रमाइलो हो।
पिकनिक पनि खाएको
यो चाहिँ पिकनिक खाएर साथीहरूले चुलो भत्काइ राखेर गएछन्। हे हे पोखरी, बहाने पोखरी। पानी चाहिँ केही मात्रामा घटेको रहेछ। अहिले मङ्सिर पुसको टाइम छ।
पोखरीमा बटरफ्लाई
ल चाहिँ पोखरी यो चाहिँ छोर्तेनहरू यहाँनिर रहेको छ, पोखरीको दक्षिण भेगमा होइन।
मान्छे त राखेको होइन नि।
यो चाहिँ पोखरी। ल
माछा
माथि पूजा गर्ने ठाउँहरू छ, ढुङ्गा नहान्नु, यहाँ पूजा पो गर्नुपर्छ त।
किन?
पहिले त पौडी हुन्छ नि।
कस्तो छ नानी पोखरी?
दुध
गुड।
उतापट्टि जानुपर्छ।
आऊ दुईजना यता
ऊ त्यहाँदेखि पस्नुपर्छ ल।
आऊ आऊ
अब
आऊ न दुईजना।
ऊ देखाउ, केही पनि गर्दैन।
गाई हो।
ऊ रालजु आउँदैछ, राल दाजु जाँदैछ। पापासँग जाउँ ल एकछिन, एकछिन त।
Welcome बहने,
आउ दूर त्यो।
बहने पोखरी। चिसो पानी छ, चिसो नछुनु। तलतिर चाहिँ टिकटक बनाउने कार्यक्रम भइरहेछ। हो त ऐसेल खर्क, ऐसेल खर्क बादेलको बाक्लो गाउँ पोखरी। तिमी आउने केही छैन यहाँ। बाइक रेसिङ प्रतियोगिता हुँदैछ यहाँ चाहिँ अब। को जित को जित। लेडिज राइडर आए, लेडिज राइडर बानेमा आए आए आए। बाने पोखरीमा हामीले केही घन्टा समय यहाँनिर खर्चेर हामी अब फेरि आज क्रिसमस डे भए पनि खै पोखरीमा चाहिँ कोही पनि देखिएन।
होची बाबा,
किन हो नि, के भयो के भयो नि हो कि। ल अब हामी चाहिँ जङ्गलतिर जाँदैछौँ। जङ्गलतिर कटुस टिप्न।
हामी कटुस टिप्नु।
कटुस चाहिँ पाइन्छ पाइँदैन, यहाँ
सानोवाला कटुस चाहिँ पाइन्छ होला है गाइसहरू।
मान्छे होला भनेर आएको मान्छे पनि छैन। जङ्गलमा जाँदा कटुस पनि छैन भने हो कि। हेरौँ है त, लास्टसम्म हेर्दै जानु होला। ल हामी चाहिँ यहाँ बाइकलाई यहाँ राखेर जङ्गलतिर लाग्यौँ कटुस टिप्न। तर छ कि छैन कटुस चाहिँ भुइँतिर अलिअलि छ, तर यता रोटेन भएकोले मान्छेले टिपिसकेको हो त होला सायद।
ओखर भेटे
ल जङ्गलभरि खोज्दैछौँ है हामी। मैले चाहिँ यति भेट्दैछु, यति सानो खालको यसरी भुइँतिर। यहाँ छ एउटा,
म पनि
टिप नि त, राम्रो खालको टिप है।
यहाँ छ एउटा
तान्छीले चाहिँ लाम्रो खालको चिन्छौ त नि।
तिमी थाप्ने मात्रै ल बाबा।
कारबाही।
यहाँनिर चाहिँ कारबाही गर्दै हुनुहुन्छ कटुस नपाएर।
त्यस्तो धेरै चाहिँ फलेको होइन रहेछ।
झर हे झर बर्र, ल बर्र बर्र झर्दैछ, बर्र
बाबा उता हेर्नु न,
बर्र बर्र। के हो झ्यास हौ, तिमी चाहिँ डराएको होला त्यही देखेर। म रुखमाथि चढेर हल्लाउँछु।
तर चढ्नै सकिँदैन होला, बोक्छ
बाबा तपाईँ चढ्नुहुन्छ?
नगर न।
सबैको यहाँ तपाईँ लड्नुभयो भने
अन्त नि होइन, कस्तो हो
तिमी पक्रिनु।
बुझ्नु नि, मेरो त यति भयो। वा भाइ दामी आएको
झऱ्यो?
उँभो नहेर्नु है, उँभो नहेर्नु है, उँभो हेर्नु न।
पानी झर पानी पर अस्सीमा झर दैतारू
खै त के झऱ्यो? पात मात्रै
उसको पात र झाक्रा मात्रै छ।
टाउकोमा हानिदियो एउटा।
दाना झर्ने भए झरिहाल्थ्यो होला नि।
उफ्छन्। अस्ति अस्ति
ए ए ए ए बाबा, ए यहाँभित्र चाहिँ ठुल्ठुलो रहेछ।
त्यो होइन, त्यस्तो हुँदैन।
होइन है, कि झर्दैछ?
चोडा बुनु, चराको गुड, चराको गुड हेर्नु आऊ, आऊ यता
जराएको एउटा छ, डर्दिनँ भनेको होइन।
आऊ। ए चराको गुड, चराको गुड, चरा त दूर। यी चरा यहाँभित्र यसरी बस्छ अनि अन्डा पारेर हुर्काएर लगो, ठुलो बनाएर लगो चराले। मैले यी हेर यहाँनिर यस्तो यहाँनिर बसिरहन्थ्यो कि मैले त्यहाँ पठाउनु खोजेको गइहाल्यो नि, म यहाँनिर ढ्याप्प पछाडिएको। ठिक छ। अँ
जिन्दगी सम्झिनु होला हौ।
रुखमाथि चढेर हल्लाउने चाहिँ बाँदर जस्तो मै हो है। पत्करै पत्कर जङ्गलमा
बाबा टाढातिर जाने।
मसिनो मसिनो कटुस चाहिँ सीता देवी थान पूजा गर्ने ठाउँ, धार्मिक ठाउँ। त्यो खोबिल्टामा देउता छ यहाँनिर। यो चाहिँ उधौली उभौलीमा धामीहरू आएर पूजाआजा गर्ने नाच्ने ठाउँ। त्यहाँ पनि देउताको स्वरूप भएर एउटा ढुङ्गा उम्रेको देखिन्छ डाँडामा। ओहो, घामै डुब्न लाग्यो। ल हामी चाहिँ कटुस टिपेर डाँडामा आयौँ।
कटुस पनि देखाइदिनु।
अब हामी यहाँ कसले कति कटुस टिपेछौँ हेर्छौँ। ए हामी डाँडामा घामभन्दा माथि।
त्यही त नानी।
ल कटुस यहाँ प्रदर्शन गरौँ त।
हेर्नुहोस् है गाइस, यति यति भएछ।
कट्टुको ल्याएर खानुपर्छ यो चाहिँ।
ओ कटुस
कस्तोमा बढी छ भनिदिनुहोस् त।
मैले टिपेको
बाबा यो चाउचाउ होइन नि,
कटुस
दिदीले टिप्नु भएको कटुस।
यो चाउचाउ होइन नि, होइन
चाउचाउ नै हो नि त नि। ए कटुस कटुस आमामा कति यसमा कति होला?
चाउचाउ
2 माना। यसमा पनि 2 माना, 4 माना।
अलिक छैन त्यो छ कि बहिनीले धेर चाहिँ टिप्नु भएछ तर धेर खोस्टा टिप्नु भयो क्या।
ल झन्डै एक पाथी यो त कामै छैन, यो त के काम।
मैले होइन, उसले टिपेको। मैले त यस्तो छाम्दै टिपेको।
खै
ल एक पाथी चाहिँ झन्डै झन्डै खोजिएछ है।
ल छाप्नु।
उफ पोख्यो है। ल
नछुनु छोरी छोरी
हेर्न भने चाहिँ
2340 मिटर रहेछ यो उचाइ, यो डाँडाको 2330 40 त्यस्तै
छोरी।
बाहनेसँग उस्तै उस्तै छ झन्डै।
कति धेरै पो रहेछ म त।
2340 मिटर। ल यी डाँडामा बसेर हामी खाजा खाने हो।
के छैन फेरि तिम्रो यहाँ चाहिँ
ल अब मकै खाउँ,
ल ल ल रात पर अब जाउँ, नबस्नु धेरै।
चिया खाने कि नखाने हामी? तल चिया खाउँ है, रात परेको रहेछ, रात
अब
औषधि
परेको
है
कोही खाउँ,
चिया खानु मान्छे छैन।
मेरो घाँटी दुख्छ।
म त घरै जान्छु।
मम्मी बाबा यता हेर्नु,
केही गरेको छैन होला।
फाटी।
खाइदिउँ।
मम्मी
अब जाउँ न है घरै डाइरेक्ट नानीहरूसँग।
ल ल लु जाउँ लु जाउँ, अब हामी डाइरेक्ट जाने, लु जाउँ।
ल त्यत्रो चाहिँ कहिले चाहिँ जानु हौ हामी?
धेरै हिँड्नुपर्छ।
अब ओह्रालै ओह्रालै।
ल हाम्रो भिडियो नि यहीँ अन्त्य गरौँ है त। Bye bye.
यहाँ मेरो चाहिँ
बाई ब्रोहरू,
भिडियो कस्तो लाग्यो?
बाई बाई, शुभ सन्ध्या। अब साँझको नमस्कार
लाइक सब्सक्राइब गरेर जानु होला।
होला।
सबैलाई है।